नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूलाई चाहिँ मैले कौसीमा तरकारीहरू रोपिराखेको थिएँ, के कस्तो फल्यो भनेर चाहिँ हजुरहरूलाई चाहिँ म अपडेट भिडियो चाहिँ देखाउन जाँदैछु। ल आउनुहोस् है त म सँगसँगै।
ल यसपालिको मेरो चाहिँ घेरौला आतंक होला जस्तो छ है, हेर्नु है त। यति धेरै फलेको छ, यति धेरै फलेको छ, हेर्नु त। हेर्नु है त यहाँ बच्चाहरू हेर्नु नि, यहाँ कस्तो मजाले फलेछ कि मैले यहाँ दुईटा बोट रोपिदिएको यो माछा कार्टुनमा। यहाँनिर एउटा बोट छ अनि यहाँनिर चाहिँ एउटा बोट छ। मैले यहाँनिर चाहिँ यसरी डब्बा गाडेर मल हाल्ने गरेको छु कि के पनि हाल्ने गरेको छैन। यहाँनिर चाहिँ यो सबै तरकारीको बोक्रा, फलफुलको बोक्रा, यहाँ चाहिँ अहिले चौलनी पानी माथिबाट हालिदिनु भएछ मेरो श्रीमानले चाहिँ। अनि यहाँ चाहिँ खुर्सानी, यो कालो खुर्सानी साइड साइडमा रोपिदिएको। अनि यहाँ घेरौला यस्तो लामो फलेछ, ल हेर्नु है त कति लामो छ हेर्नु नि। यो मिटर घेरौला भनेको चाहिँ यही रहेछ के। ल अनि मैले यसमा चाहिँ केही पनि लगाएको थिएन, हेर्नु है त। यसपालि चाहिँ मलाई दुःख दिएको छ। अब यिनीहरू चाहिँ हामीले फाल्नुपर्छ कि, यो चाहिँ किराले छोयो यसलाई, यहाँ थुप्रै छ हेर्नु है त, यहाँ फाल्नुपर्नेहरू चाहिँ यो पनि हुँदैन। ल हेर्नु त बच्चा कति लागेको छ, यो पनि हुँदैन। ल यो पनि यहाँ पनि छ हेर्नु है त। अब यो पनि भएन है, यहाँ फाल्नुपर्नेहरू। ल यो पनि भयो। यहाँनिर नि यस्तो भएछ। ल यता भित्र पनि छ हेर्नु है त, सबै यो चाहिँ किराले छोएको। बच्चा चाहिँ कति धेरै लागेको छ। अब यता हेर्नुपर्छ, अन्त कति धेरै छ कि हेर्नु न, त्यत्रो टिपेर पनि यति धेरै छ कि। अब चाहिँ यहाँ पनि रहेछ, ल हेर्नु है त। यो पनि काम छैन। ल म सबै देखाउँछु है त हजुरहरूलाई एकैचोटि। यो काम नलाग्ने चाहिँ फाल्नुपर्छ, यसले न्युट्रिसन पनि लिन्छ, आखिर हामीले खान नै पाउँदैन है। ल हेर्नुहोस् त कति धेरै सबै यो चाहिँ हामीले राखेर पनि काम छैन, यो फाल्नुपर्छ। कति धेरै छ हेर्नु त। ल यो सबै किराले छोएको। यो हामीले बिरुवा रोप्दाखेरि चाहिँ दुईटा रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। यहाँ हेर्नु त, यो भाइन पनि एकदमै मजाले यो के भन्छ लहरा पनि एकदमै मजाले फैलिएको छ र घेरौला पनि मजाले फलिराखेको छ। भर्खर सुरुवात भयो र मैले चाहिँ यो रोप्ने बित्तिकै हजुरहरूलाई म देखाउँछु। र यो रोपेको थियो, रोप्ने बित्तिकै चाहिँ के भयो भनेदेखि भने अलिकति हाइट भएपछि 8-9 वटा पत्ता फालेपछि चाहिँ म यसको मुन्टा चिमर दिन्छु, वान्जी कटिङ गर्छु भनेको त यो बोटको चाहिँ किराले टोकेन छ। यो बोटको चाहिँ यहाँनिर के हेर्नु नि, फेत्तैमा थियो, अनि यहाँ फेतैमा चाहिँ किराले मुन्टा चिमर्दैछ। अनि मैले त्यत्तिकै छोडिदिएँ, यसलाई मैले गरेन। अनि यसको चाहिँ मैले गर्दै थिएँ, यसको मुन्टा चाहिँ चिमटिदिएको थिएँ र यो चाहिँ यस्तो दुईटै एकै ठाउँ छ। हेर्नु यहाँ घेरौला फलेको पारा। अनि हामीले चाहिँ अब यो जुन हामीले लहरावाला खेती के अरे तरकारी लगाउँछौँ नि, त्यो लहरावाला तरकारी लगाइसकेपछि चाहिँ हामीले चाहिँ यसरी साइड साइडमा खुर्सानीहरू रोपिदिँदाखेरि चाहिँ राम्रो हुन्छ कि। अब मैले चाहिँ यहाँनिर भटमास पनि रोपिदिएको छु, यस्तो छ हेर्नु है त। अब चाहिँ यो चाहिँ खाने बेला भइसकेको छ मेरो।
अनि अस्ति भाउजू आउनु भएको थियो, यहाँ देखेर चाहिँ ल यसको चाहिँ बिउ जोगाएर राख्नु है मैया भनेर भन्नुभएको छ। अब बिउको लागि चाहिँ यो राख्नु पर्यो, यिनीहरू चाहिँ अब खान पर्यो। हार्भेस्टिङ टाइम यो कलिलोमै मनपर्छ मलाई चाहिँ। ल हेर्नु है त, यो चाहिँ सबै खाने बेला भइसकेको छ। मैले चाहिँ यतातिर चाहिँ केही ट्र्यापहरू केही पनि लगाएको छैन। ल यो पनि यहाँ पनि रहेछ यसरी, यो चाहिँ सबै हुँदैन यिनीहरू चाहिँ। ल हेर्नु कति धेरै छ।
ल अब चाहिँ यता कालो खोर्सानी चाहिँ मेरो यत्रो यत्रो भएको छ। ल यो चाहिँ हामीलाई नगरपालिकाबाट दिएको बिउ हो। हेर्नु त यति धेरै फ्लावरिङ गरेको छ। यो चाहिँ हाइब्रिडको भएर हो कि हामीलाई चाहिँ खासमा स्पेसली नै यो कौशी खेतीकै लागि बिउ दिनुभएको हो उहाँहरूले, फ्रीमा हो है, हामीलाई चाहिँ फ्रीमा पाएको। ल हेर्नुहोस् है त, अब यहाँबाट चाहिँ फल्न सुरु भइसकेको छ। अब हामीले चाहिँ पहेँलो पहेँलो पत्ता तलको चाहिँ फालिदिनुपर्छ। ल यहाँ हेर्नु है त, अब सुरु चाहिँ यहाँदेखि तलदेखि नै सुरु भइसकेको छ मेरो चाहिँ सिमी फल्न। अहिले चाहिँ अलिकति बढी नै केयर गर्नुपर्ने भएको छ। एकदमै 4-5 दिन भयो पानी परेको छैन, एकदमै चर्को घाम छ के। फ्लावर हेर्नु न, यति धेरै फ्लावर दिएको छ, यति धेरै फ्लावर। कलर हेर्नु न, फ्लावरको कलर कस्तो स्विट कलर के। मलाई त फ्लावर भनेपछि जेको पनि मनपर्ने के। मैले चाहिँ यहाँ 3 बोट रोपिदिएको थिएँ, एकदम धेरै फ्लावर आइरहेछ। अहिलेसम्म अब कुनै रोग लागेको छैन। हामीले चाहिँ अब यसको मेन भनेको चाहिँ अब यो मैले त जारमा रोपेको छु नि त, जारको भाँडामा। अनि हामीले बेला बेलामा टाइम टाइममा त्यो चाहिँ जारको भाँडा चाहिँ चर्को घाम लाग्यो भने चाहिँ माटो छिट्टो सुकाउँछ नि त। अनि हामीले चाहिँ अब बिहान बेलुका नै पानी चाहिँ अहिले यो चर्को घाममा चाहिँ पानी चाहिँ दिनुपर्छ र टाइम टाइममा यसरी यो पात चाहिँ पल्टाएर चाहिँ हेर्ने गर्नुपर्छ। किरा यो लाईले छुन्छ कि यसलाई चाहिँ लाई लाग्छ बेसरी। अब अहिलेसम्म चाहिँ मेरो त छैन लाई लागेको। अब मैले कुनै पेस्टिसाइड पनि गरेको छुइनँ कि किराहरूको मार्ने दबाईहरू केही पनि गरेको छुइनँ। अब केही गरेर अब लागिहाल्यो भने त खत्तमै हुन्छ, त्योभन्दा अगाडि नै हामीले चाहिँ उपचार गर्नुपर्छ। अहिलेसम्म त छैन खासै। यता चाहिँ बल्ल मेरो भिन्डी, यो तेस्रो लटको भिन्डी हेर्नु, जति रोपेँ त्यति नै खाइदियो। यहाँ पनि छ भर्खर भर्खर, अब स्टेप स्टेप छ। यता चाहिँ मेरो खुर्सानी, यो आफै उम्रेको खुर्सानी हेर्नु है त, म फलेको हजुरहरूलाई देखाउँछु है त। ल यस्तो खुर्सानी फल्यो, यो चाहिँ आफै उम्रेको। यो चाहिँ मैले बिउ राखेको होइन, मैले बिउ चाहिँ जिरे खुर्सानी र कालो खुर्सानी, अकबरी खुर्सानीको राखेको। अकबरी खुर्सानी चाहिँ फेरि उम्रिँदैछ, एउटा दुईवटा उम्रिँदैछ, आफै उम्रेछ अकबरी खुर्सानी चाहिँ। त्यो रोपेको चाहिँ चराले खाइदियो, त्यहाँ चाहिँ अलिकति गमलामा अलिकति लुकेको भएर चाहिँ उम्रिँदैछ। अब त्यो चाहिँ पछुवा हुन्छ। हरियो खुर्सानी चाहिँ मैले सुरु गरिसकेको छ खानालाई, मेरो फल्न सुरु भइसकेछ। यहाँनिर हेर्नु न यी भिन्डी, यो तेस्रो लटको भिन्डी हेर्नु है त। यहाँ यो चाहिँ जुकुनी, यो चाहिँ तेस्रो हो। यो चाहिँ दुईवटा फलेको थियो, सर्ट भिडियोमा हालेको छु त्यो चाहिँ मैले। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म के देखाउन चाहन्छु भने यो कुरिलोको टुसा कति बलियो रहेछ हेर्नु त, यहाँ छेडेर निक्लेको छ। ल हेर्नु त, यो माछाको कार्टुन अचम्म यति बलियो रहेछ कि यो। अब यो चाहिँ मेरो सुटनी साग भन्छ के अरे, सखरखण्डको साग, यो पनि खाने रहेछ। ल मेरो चाहिँ यता 4 बोट चाहिँ माछा कार्टुनमा रोपेको खुर्सानी चाहिँ 1G 2G cutting सिद्धिसक्यो मेरो यो चाहिँ। ल हेर्नु है त, एकदम हेल्दी छ यो प्लान्ट पनि। यसको चाहिँ मैले भिडियो बनाइनँ, योभन्दा अगाडिको भिडियोहरू हजुरहरू गएर हेर्न सक्नुहुन्छ, मैले पोस्ट गरिसकेको छु। 1G 2G 3G cutting गरेको अब सम्पूर्ण छ, हजुरहरूले चाहिँ मेरो ब्याक गएर चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई दिदीले दिनुभएको थियो, तारा दिदीले, तारा अफिसियल दिदीले, उहाँको पनि युट्युब च्यानल छ, उहाँ पनि एकदम कौशी खेती गर्नमा माहिर हुनुहुन्छ। एकदमै यति धेरै ठुलो बनाउनु भएको छ कि म चाहिँ अब मेरो हस्बेन्डले गरेर चाहिँ यहाँ धेरै फुल गर्दा गर्दै मैले अलिकति सब्जी थपेको मात्रै हो। उहाँको चाहिँ एकदमै छ, ठुलो छ, कौशीभरि छ। अनि उहाँले नै दिनुभएको यो बिउ। अनि अब यो चाहिँ भइसक्यो मेरो। हेर्नु यहाँ मैले अब यहाँ भित्र अब यो सिद्धिसक्यो नि त, यहाँ बिरुवा पनि अर्को रोपिदिइसकेको छु कि मैले, दुईवटा बिरुवा। यो उम्रिँदै जान्छ, त्यो चाहिँ मैले बिउ राखेको हो। मैले चाहिँ त्यसरी नै रोप्छु कि अब एउटा चाहिँ हुर्किएर फल्दै गर्छ, अनि अर्को चाहिँ फेरि साइड साइडमा बिरुवा नभए बिउ चाहिँ रोपिदिइहाल्छु कि। यता अर्को मेरो अर्को स्टेपको छ, अब त्यो फलिसक्यो, यो फल्न फुल खेल्न सुरु हुँदैछ कि। यसरी नै मैले चाहिँ खाली ठाउँ पाउने बित्तिकै रोपिदिइहाल्छु कि। यो चाहिँ अकबरे खोर्सानीको यहाँ छेउमा छ, हेर्नु नि यहाँ। रोप्न त दुईवटा रोपेको, अब एउटा चराले खायो कि परेवाले खायो, केले खायो, किराले खायो कि थाहा भएन, एउटा मात्रै छ। रोप्नु चाहिँ मैले जे पनि दुईवटा तिनवटा दुईवटा तिनवटै रोप्छु कि। यता चाहिँ अब यो चाहिँ हार्भेस्ट गर्ने बेला भयो। ल हेर्नु यता यो चाहिँ कस्तो रहेछ भनेदेखि भने यो मैले फर्स्ट टाइम रोपेको यो सिमी, यो चाहिँ बोक्रैसँग लतक्कै पाक्ने रहेछ के, एकदम मजाले हल्का पकाउँदाखेरि नि सिटी नै लाउनुपर्छ, प्रेसरमै पकाउनुपर्छ भन्ने रहेनछ, मजाले भुट्दा भुट्दै पाक्ने रहेछ कि। यो चाहिँ अलिकति छिप्पियो। मैले चाहिँ यो चाहिँ दाना खानुको लागि हो राखेको, यो हेर्नको लागि के खाने भन्दा नि हेर्ने रमाइलो छ कौशी खेती। अनि मैले चाहिँ यसलाई चाहिँ यतिकै राखेको, मजाले फलेछ कि कस्तो मजाले। अब यसको नाम चाहिँ के हो कुनि, टाटे पाङ्ग्रे, कस्तो रमाइलो हेर्दै रमाइलो। हेर्नु नि, यो फेरि लामो पनि मजाले छ, मजाको लामो छ कि। ल हेर्नु है त, मजाले फलेछ। यसको पनि अब मैले यहाँ तल तल चाहिँ रोप्न भ्याइसकेको छ मैले। हेर्नु है त यहाँनिर यो पनि बिरुवा उम्रिसक्यो यो। अहिले चाहिँ अब यो पानी परेको भएदेखि चाहिँ उम्रिसक्थ्यो होला। यो थुप्रै दिन भयो के, 5-6 दिन भइसक्यो पानी नपरेको यहाँ। त्यो पानी नपरेको भएले अलिकति ढिलो उम्रेको हो। ल यो चाहिँ मेरो पुरानो बोटको खुर्सानी हो। मैले त अझ थुप्रै भइसक्यो खानु सुरु गरेको। तर पुरानो बोटको चाहिँ बेफाइदा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु, यो चाहिँ धेरै फल्दैन। फल्नको लागि चाहिँ छिट्टो फल्छ तर धेरै फल्दैन। यता चाहिँ मेरो करेला हेर्नु है त, सुरु भएछ भर्खर भर्खर करेला फल्न। यो चाहिँ हरियो करेला। अनि एकजनाले के भन्नुभयो भनेदेखि भने सेतो करेलाको बिरुवा म त्यहाँ नर्सरीमा गएको थिएँ, सेतो करेलाको बिरुवा छ भनेर सोध्नुभयो कि। अनि मैले भने किन सेतो करेला, हरियो करेलाको बिरुवा पनि पाउँछ नि, सेतो किन खोज्नु भएको भन्दाको त हरियो करेला पनि मिठै हुन्छ भनेको त होइन, सेतो करेला धेरै तितो हुन्न अरे। अनि मैले दुई बोट चाहिँ फेरि सेतो करेला चाहिँ माथिल्लो स्टेपमा सोलरनिर लगेर रोपिदिएको छु, हेरौँ है त। तर सेतो करेला चाहिँ हेर्दा चाहिँ रमाइलो देखिन्छ है फल्यो भने चाहिँ। यो चाहिँ मेरो कडी पत्ता, यसमै लहरा पठाइदिएको छु कि मैले। कडी पत्ता पनि एकदमै स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। बिहान बिहान पत्ता खाँदाको फाइदा चाहिँ धेरै हुन्छ। यो चाहिँ यसरी गेडा फल्छ, अनि यो गेडा चाहिँ पाकेपछि चाहिँ यहीबाट हामीले बिउ बनाएर बिरुवा बनाउन सक्छ। मेरो जताततै उम्रेको छ, आफै उम्रिन्छ। यो कडी पत्ता चाहिँ किनिराख्नु पर्दैन। मैले त अस्ति दिदीलाई भाउजूलाई पनि बिरुवा बनाइदिएको थिएँ, लग्नुभयो। मेरो यो घेरौला फल्नको मेन अलिकति हेर्नु है त रहस्य चाहिँ मलाई यति राम्रो छ, ल किराले खाएको छैन, हेर्नु नि यहाँ। यो कारण चाहिँ यो पनि हो जस्तो लाग्छ कि मलाई। हेर्नु त यो टेक्निक चाहिँ हजुरहरूले अपनाउनु भयो भने चाहिँ एकदम मजाले बोट बिरुवाहरू सप्रिन्छ क्या। यसमा चाहिँ अब मैले डे बाई डेको तरकारीको बोक्राहरू, हरेक किसिमको बोक्रा हुन्छ नि, किसिम किसिमको, अब तरकारीको बोक्रा भयो, फलफुलको बोक्रा, तिनीहरूकोबाट त अलग अलग किसिमको न्युट्रिसनहरू पाउँछ नि त। अनि अब हामीले चाहिँ यहाँ ल्याएर हामीले यसलाई डिकम्पोज गऱ्यो भने त झन् मजाले मिसिएर चाहिँ मल पाउने भयो। अब किसिम किसिम अलग अलग तरिकाले हामीले त्यस बोक्राहरूबाट चाहिँ भिटामिनहरू पाउँछ नि त। अनि त्यही भएर चाहिँ यो बिरुवा सप्रिनुलाई चाहिँ एकदम मद्दत गर्छ। मैले चाहिँ यो यिनीहरू यो कुहिएको, अब यो किराले छोयो। मैले चाहिँ कुनै पनि अब ट्र्यापहरू पनि युज गर्दिनँ। अब त्यसमा चाहिँ निर्दोष किराहरू पनि मर्छ नि, अनि मलाई माया लाग्छ के। अब जति आफ्नो भाग्यमा छ त्यति नै खाने हो, त्यही भएर चाहिँ मैले ट्र्यापहरू अब लगाउँदिनँ के। माउरीहरू पनि अब त्यसमा किराहरू त मर्छ मर्छ, माउरीहरू पनि मर्छ के। कस्तो माया लाग्छ कि मलाई यो माउरीहरू मर्यो भने चाहिँ बटरफ्लाईहरू पनि टाँसिन्छ नि त त्यसमा, यो त्यो मोहिनी ट्र्याप भन्छ। अनि म चाहिँ त्यो चाहिँ लाउँदिनँ। जे जस्तो आफ्नो भाग्यमा जति छ त्यति नै पाउँछ भन्ने लाग्छ मलाई। अनि त्यही भएर चाहिँ म चाहिँ लाएको छुइनँ र मजाले फलेको छ। अनि अर्को चाहिँ के गर्नुहोस् भनेदेखि भने अब यो हाम्रो यो लहरे बाली चाहिँ माथि जान्छ नि त होइन। अब यो जति छ लहरे बाली मुनि मुनि चाहिँ हो यसरी खुर्सानी, यसरी भटमास लगाइदिनु भयो भने साग अहिलेको सिजनमा चाहिँ मेन भनेको चाहिँ चोइसमको पाकचोइको चोइसमको सागहरू लगाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। किनकि त्यो तल तल हुन्छ नि त, अनि तल तल चाहिँ को तल तलको सब्जीहरू पनि खान पायो र यो लहरे बालीको पनि हामीले खान पायो नि त। त्यही भएर हजुरहरूले चाहिँ त्यो टेक्निक पनि अपनाउनु होला। अनि अर्को कुरा, अहिले एकदमै यो 4-5 दिन भयो यति चर्को घाम लागेको छ। हामीले चाहिँ यो माटो चाहिँ एकदम यो लहरा त एकदमै लामो ठुलो भइसकेछ नि त मेरो यो बिरुवा त, यसको लागि चाहिँ अब चिस्यान बनाइराख्नुपर्छ क्या। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ मैले बिहान पानी हालेर जाँदाखेरि बेलुका हेर्न आयो भने दिउँसो त माथि उक्लिनै सक्दैन गर्मीले, अनि बेलुका हेर्न आउँदाखेरि यो पातहरू सबै ओइलाएको हुन्छ के। अनि पातहरू ओइलाएपछि त हामीले बुझ्नु पर्यो यो चाहिँ पानी कम भयो भनेर। अनि बिहान बेलुकै नै, बेलुका पनि अब घाम अस्ताइसकेपछि एकछिनपछि हालिदिनुपर्छ। सकेसम्म चाहिँ बिहानै मजाले हालिदिनुपर्छ, किनकि मेरो यहाँ त दुईवटा बोट छ, पानी अलिक बढी नै चाहिन्छ के। ल धेरै गन्थन भयो मेरो चाहिँ आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवादको साथ आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.